यहाँ पास्टर बेलेस आउँदै हुनुहुन्छ।
यो संसार, यसका सबै आनन्दहरू, सबै ऐश्वर्यहरू, यस संसारमा भएका सबै असल थोकहरू, ती सबै आउनेवाला संसारका प्रतिबिम्ब मात्र हुन्। जब कुनै विश्वासी प्रभुमा मर्दछन्, मेरा मित्र, उनीहरू त्यो जग्गामा जान्छन् जो अवर्णनीय छ। यो जग्गालाई साँच्चै नै वर्णन गर्ने यस संसारमा कुनै शब्द छैन।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
नमस्कार मित्र, आजको प्रसारणमा स्वागत छ। हामीहरू अन्तका केही घटनाहरू बारे चर्चा गर्नेछौँ, कतिपय कुराहरू जो धर्मशास्त्रमा स्पष्ट गरेर बताइएको छ। साथै हामीहरू त्यहाँसम्म पुगेर ती कुराहरू निकाल्ने प्रयास गर्नेछौँ जो कैयौँ पुस्तासम्म रहस्य नै रहेको थियो, तर अन्त्यमा परमेश्वरले आफ्नो मण्डलीलाई प्रकट गर्नुभयो। तपाईँले यसलाई धेरै चाखलाग्दो अनि प्रभावशाली पाउनुहुनेछ। बाइबल उठाउनुहोस्।
पास्टर बेलेसको प्रेरणादायक मन्तव्य सुन्नलाई यस कार्यक्रमको अन्तसम्म हामीहरूसँग रहनुहोला।
हामीहरूले मण्डलीका मानिसहरूबाट प्रश्नहरू मागेका थियौँ जो उनीहरूले महत्त्वका ठान्छन्, जो हामीहरूले सिकाउन पर्छ औ मानिसहरूले जो सुन्न पनि चाहन्छन्। हामीहरूले अन्तका समयका घटनाहरूबारे बोलिदिन धेरैवटा पत्र र अनुरोधहरू पायौँ अनि यसकारण म यसबारे आज थोरै छुनेछु, कारण तपाईँहरूले माग्न भएको छ। प्रार्थना गरौँ। हे स्वर्गीय पिता, कारण तपाईँको वचन स्वर्गमा सदाको निम्ति स्थिर भएको छ। हाम्रो जीवन अनि विवेक सम्बन्धका सबै विषयको चूडान्त अधिकारको रूपमा हाम्रो हृदयमा यसलाई स्थापित गर्न सहायता गर्नुहोस् र आत्माद्वारा आज हामीहरूसँग बोल्नुहोस्। हामी तपाईँको वचन सुन्ने मात्र होइन तर गर्ने हुन चाहन्छौँ। येशू, अरू कुरो भन्दा पनि तपाईँ महिमित बन्नुहोस् भनेर प्रार्थना गर्छौँ। आमेन। आज म तपाईँहरूसँग दुई मुख्य अगमबानीका घटना बारे बोल्न चाहन्छु। एउटा चाहिँ पहिले भइसके, अर्को चाहिँ अझै हुनु नै छ। अनि यी दुई मुख्य घटनाहरूको बीचमा परमेश्वरले दुईवटा गोप्य औ दुईवटा रहस्यमय कुराहरू राख्न भएको छ। यसका दुईवटा मुख्य अगमबानीका घटनाहरूको बीच परमेश्वरले दुईवटा गोप्य अनि दुईवटा रहस्यहरू राख्न भएको छ। दुईवटा घटना अनि दुई गुप्ती कुराहरू। के तपाईँहरूले आज खप्न सक्नुहुनेछ? ठिकै छ। पहिलो मुख्य अगमबानीको घटना थियो ख्रीष्टको पृथ्वीमा पहिलो आगमन। उहाँको यो आगमनबारे पुराना करारका पुस्तकभरि नै अगमबानी भएका छन् कि उनी अब्राहमको बिउबाटको, उनीद्वारा पृथ्वीका सारा राष्ट्रले आशिष पाउनेछन्, यहुदी मसीह दाउदका सन्तान हुनेछन् भनेर। तर यी धेरै धेरै पुराना करारका अगमबाणीसित जोडिएको केही चाखलाग्दो कुराहरू पनि छन्। तिनीहरूले उहाँको आगमन र उहाँले यस संसारिक राज्य स्थापनाको एकसाथ कुरा गरेका छन्। तिनीहरूले ख्रीष्टको आगमनबारे बताउँछन्, मसीह आउने बारेमा, तर साथमा एउटा सांसारिक राज्य स्थापनाको बारे पनि बताउँछन्। हामीले पुराना करारका धेरै ठाउँहरूमा हेरेर यस्तो पाउन सक्छौँ, तर म यशैयाको पुस्तकबाट केही अगमबाणीहरू लिन चाहन्छु जससँग हामी परिचित पनि छौँ। मैले बताएका कुराहरूलाई प्रमाणित गर्नलाई अनि यशैयाले यी कुराहरूबारे बोले। येशू जन्मनुभन्दा 700 वर्ष अघि यशैयाले अगमबाणी बोलेका थिए। यशैया 7 अध्यायको 18वां पद। यसै कारण परमप्रभु आफैले तिमीहरूले एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ, उनको नाउँ इमानुएल राखिनेछ। त्यसको अर्थ परमेश्वर हामीहरूसित, यो हामी सबैले जान्दछौँ, हामीहरूलाई यो पनि थाहा छ। यशैया 9:6 र 7, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, किनभने हाम्रा निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाउँ उदेकका युक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त चाहिँ कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ खडा गरी स्थिर गराउन अब उपरान्त सदाको निम्ति उहाँले शासन गर्नुहुनेछ। सेनाहरूका परमप्रभुको उत्तेजित जोशले यो गर्नेछ। किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा हुनेछ। यसले दुईवटा कुरालाई एकसाथ जोडेका छन्, उहाँको शासनको वृद्धिको अन्त नहुने र उहाँले न्याय र धार्मिकता खडा गर्ने बारेमा।
यसले एकजना मसीहको आगमनको चित्रण गर्दछ, एक उद्धारकर्ताको आगमनको, तर साथमा यो एक संसारिक शासन स्थापन हुने र न्याय औ धार्मिकता बसालिने बारे पनि। यशायाह 11:1-4 पदसम्म सायद यी अगमबानीहरूसँग पनि तपाईँहरू परिचित हुनुहुन्छ। यसैको टुटाबाट एउटा टुसा निस्कनेछ अनि तिनका जराबाट एउटा हाँगा पलाउनेछ र परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ। बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको श्रद्धाको आत्मा। औ परमप्रभुको भयमा नै उहाँको आनन्द हुनेछ। उहाँले मुख हेरेर इन्साफ गर्नुहुने छैन औ कानले सुनेर मात्र विचार गर्नुहुने छैन, तर गरिबहरूको न्याय उहाँले ठिकसित गर्नुहुनेछ र पृथ्वीलाई आफ्नो वचनले लौरोले झैँ हिर्काउनु हुनेछ र आफ्नो सासले दुष्टलाई नाश गर्नुहुनेछ। सुन्नुहोस्, हर पुस्तामा प्रत्येक यहुदीहरूले, प्रत्येक अगमवक्ताले, प्रत्येक विद्वानले, प्रत्येक यहुदी केटोले, प्रत्येक यहुदी केटीले आउनेवाला मसीहको बारेमा भएको अगमबाणीबारे जान्दथे। तर तिनीहरूले सधैँ यसलाई एउटा सरकार खडा हुने औ उहाँले न्याय दिलाउने, दुष्टहरूलाई मारेर उहाँका शत्रुलाई पराजय गरेर शासन पल्टाउने अनि परमेश्वरका जनहरूले आशिष र उन्नतिशील जीवन व्यतीत गर्ने बारे विषयसँग जोड्थे। तिनीहरूले सधैँ नै यी विषयहरूलाई जोडेर हेर्थे। येशू पनि यदि यसबारे तपाईँले सोच्नुहुन्छ भने लुका 4 अध्यायमा जब उहाँ सभाघरमा हुनुहुन्थ्यो अनि उहाँलाई यशैयाको पुस्तक पढ्नलाई दिएको थियो, उहाँले त्यसमा हेरेर त्यो ठाउँ फेला पार्नुभयो जहाँ उहाँको आफ्नै बारेमा लेखिएको थियो। उहाँले यी अगमबानीहरू उद्धृत गर्नुभयो जो हामी जान्दछौँ यशैया 61 अध्यायबाट थियो। उहाँले भन्नुभयो, परमप्रभुको आत्मा ममाथि छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउन परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकोहरूको हृदयलाई निको पार्नलाई, कैदमा परेकालाई स्वतन्त्रता र अन्धोहरूलाई दृष्टि दिनलाई र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न औ परमप्रभुको ग्रहणयोग्य वर्ष घोषणा गर्न पठाउनु भएको छ। तब बाइबलले भनेका छन्, उहाँ त्यही रोकिनुभयो, पुस्तक बन्द गर्नुभएर बस्नुभयो। सभाघरमा भएका सबैको नजर उहाँमाथि थियो। सबैले अगमबानीबारे जान्दथे। सबैले सोचिरहेका थिए, पर्खै किन पुरो नगरेको? तिमीले अरू कुरा त भनेनौ त, अब के आउँछ हामी सबै जान्दछौँ। किनभने त्यसपछिको अंशमा परमप्रभुको ग्रहणयोग्य अनि परमेश्वरको बदला लिने दिनको घोषणा गर्ने कुरो छ। तिनीहरूले यी विषयहरूलाई सधैँ सामेल गर्थे, तिनीहरूले यसलाई सधैँ एकसाथ जोड्थे। तर जब येशूले यो अगमबाणीलाई उल्लेख गर्न लाग्नुभयो, उहाँ रोकिनुभयो, कारण उहाँलाई थाहा थियो बदला लिने दिन चाहिँ पछि हुनेछ। तर यो त सबैबाट लुकाइएको थियो र यसबारे प्रत्येक पुस्तामा कसैलाई थाहा थिएन। प्रेरितको पुस्तक 1 अध्यायमा पनि पुनरुत्थानको बाद येशूले धेरै दिनसम्म चेलाहरूसँग बिताउनु भयो, तिनीहरू उहाँसँग भेला हुन्थे। प्रेरित 1:6 पदमा तिनीहरूले उहाँतर्फ फर्केर उहाँलाई सोधे, हे प्रभु, के तपाईँले यसै बखत इजरायलीहरूलाई राज्य फिर्ता गराइदिनुहुन्छ? तिनीहरूले पुरै आशा गरेका थिए, उहाँका आफ्नै चेलाहरूले आशा गरेका थिए येशूले एउटा सांसारिक राज्य स्थापित गर्नुहुन्छ भनेर, रोमी शासनलाई थन्क्याउनलाई, दमनकारीहरूलाई नाश गरेर एउटा सांसारिक राज्य बसाल्न औ दुष्टहरूमाथि न्याय र दण्ड ल्याउन। उक्त खण्डको अर्थ यही नै लगाएका थिए। उहाँले भन्नुभयो, पिताले जुन जुन समय वा बखत आफ्नो अधिकारभित्र राख्नु भएको छ सो जान्न खोज्नु तिमीहरूको काम होइन। तर उहाँले तिनीहरूलाई सारा संसारमा गएर प्रचार गर, यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको अन्तसम्मै। यस कार्यको निम्ति परमेश्वरले उहाँको आत्मा दिनुभएको छ मेरा साक्षीहरू बन्नलाई। तर यो कुरो उनीहरूबाट पनि लुकाएको थियो, तिनीहरूले यो कुरो बुझ्न सकेनन्। देख्नुभयो, यो प्रमुख अगमबाणीका घटनालाई, ख्रीष्टको आगमनलाई तिनीहरूले यसलाई अर्को घटनासँग जोडे जो पछिबाट हुनेवाला थियो। तर यी दुई घटनाहरूको बीचमा परमेश्वरले दुईवटा रहस्यहरू, दुईवटा गुप्त कुरा हाल्न भएको छ। अनि ख्रीष्टको आगमनको यो प्रमुख घटनापछि परमेश्वरले हाल्न भएको यो पहिलो गोप्य कुरो सुन्न के तपाईँ तयार हुनुहुन्छ? पहिलो गोप्य कुरो, हामी आफै, मण्डली अनि यो युग जसमा हामीहरू जिरहेका छौँ, अनुग्रहको युग, एउटा यस्तो समय अवधि जसमा परमेश्वरको अनुग्रह अनि उहाँसँगको मिलाप सबै मानिसहरूका निम्ति उपलब्ध छ। यो संसारको उत्पत्तिदेखि नै लुकाएको एउटा रहस्य हो। ख्रीष्टको आफ्नै चेलाहरूलाई पनि के हुने हो भनेर थाहा थिएन, के हुने हो भनेर स्वर्गदूतहरूलाई पनि थाहा थिएन। यो यस्तो गुप्त कुरो थियो जो परमेश्वरले मात्र जान्नुहुन्थ्यो। पावलले यसबारे रोमी 16 चर्चा गरेका छन्। 25 अनि 26 पदलाई सुन्नुहोस्। अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशू ख्रीष्टको विषयको प्रचार अनुसार स्थिर गराउन सक्नुहुन्छ, त्यस रहस्यको प्रकाश बमोजिम जो सनातनदेखि गुप्त रहेको थियो, अर्थात् उत्पत्तिदेखि, तर अब प्रकट भएको छ। तर सनातनका परमेश्वरका आज्ञा अनुसार अगमबाणीको धर्मशास्त्रबाट विश्वासको आज्ञाकारिताको निम्ति सबै जातिहरूलाई बताइदिएको छ, संसारका सबैलाई बताइएको छ। यसबारे कलसीको पुस्तकमा पनि विस्तार गरेर बताएको छ। त्यहाँ रहस्य भन्ने शब्दको प्रयोग भएको छ। यसको अर्थ हो एउटा गोप्य कुरो जो परमेश्वरले प्रत्येक पुस्ताबाट तबसम्मलाई लुकाएर राख्नु भएको छ जबसम्म उहाँले यो प्रकट गर्न चाहनुहुन्न। यसलाई एफिसी 3 अध्यायबाट सुन्नुहोस्। वास्तवमा तपाईँसित बाइबल छ भने यसलाई हेर्दै जानुहोस्। एफिसी 3 को 2 पदबाट सुरु गरेर, मलाई तिमीहरूतर्फ दिएको परमेश्वरको अनुग्रहको प्रबन्धको विषयमा तिमीहरूले पनि सुनेका छौ भने त मैले तिमीहरूलाई अगाडि छोटकरीमा लेखे झैँ प्रकाशको रूपमा त्यो रहस्य कसलाई कसरी थाहा भएको हो, जुन कुराले जब तिमीहरू पढ्छौ तब ख्रीष्टको रहस्यमा मेरा समझ तिमीहरूलाई विदित हुन सक्छ। जुन कुरो अब पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई आत्मामा प्रकट भए झैँ गरी अरू पुस्ताका मानिसका सन्तानलाई थाहा भएको थिएन, अर्थात् सुसमाचारद्वारा येशू ख्रीष्टमा अन्य जातिहरू र उहाँका करारका सङ्गी हकवाला र शरीरका सङ्गी सदस्य र प्रतिज्ञाका सङ्गी सहभागी भएका छन्। अब हामी तल 9 पदमा आउँछौँ। यस पदहरूमा भएका सङ्गति भन्नाले तिनीहरू जोहरू यस रहस्यका सहभागीहरू हुन् औ सब कुरा सृजना गर्नुहुने परमेश्वरका युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो मानिसहरूलाई ती सबै झल्काउनलाई अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई स्वर्गीय प्राणीहरूबारे बताउँदै परमेश्वरका नाना प्रकारका ज्ञान मण्डलीद्वारा प्रकट गराउन् भन्ने मनसायले यो सनातनको अभिप्राय अनुसार जो उहाँले हाम्रा प्रभु येशू ख्रीष्टमा गर्नु भएको थियो। यो मण्डलीको युग जसमा हामीहरू जिरहेका छौँ, यो अनुग्रहको वितरणको समयमा जहाँ स्त्री अनि पुरुषहरू परमेश्वरको आत्माद्वारा नयाँ गरी जन्मन सक्छ। यो केवल यहुदीहरूका निम्ति मात्र होइन, यो अन्य जाति संसारको निम्ति थियो, यो समस्त संसारको निम्ति थियो। यो समयमा जब पुरुष अनि स्त्रीहरू आत्माद्वारा रोगीहरूमा हात राख्न, भूतहरू धपाउनलाई सशक्त बन्न सक्छ औ दुखित र मर्दै गरेको संसारमा परमेश्वरको अनुग्रहको अनि कृपाको सुसमाचार बाँड्ने अधिकार पाएका थिए। यो एक रहस्य हो। पत्रुसले भने स्वर्गदूतहरूले यी कुराहरूलाई हेर्न चाहन्थे, यस्तो हुन्छ भनेर तिनीहरूलाई पनि थाहा थिएन। यो गोप्य कुरो परमेश्वरमा नै लुकिएको थियो। यसकारण यो समय जसमा हामीले जिउने सौभाग्य पाएका छौँ, परमेश्वरले आफ्नो अनुग्रह र कृपा सबै मानव जातिको निम्ति फैलाउँदै हुनुहुन्छ अनि परमेश्वर चाहिँ आफ्नै मण्डलीद्वारा काम गर्दै हुनुहुन्छ। येशू ख्रीष्टले हामीलाई संसारका नुन हो भन्नुभएको छ। अन्य कुरोहरूको माझमा नुन एक परिरक्षक औषधि पनि हो। म निश्चित छु यस संसारलाई पूर्ण रूपले नष्ट भ्रष्ट भएर कुनै ज्ञानदेखि बचाउने एकमात्र कुरो हो यस संसारमा भएका येशू ख्रीष्टको दुलही अर्थात् मण्डली। दुष्टलाई प्रबलता साथ काम गर्न रोक्नलाई परमेश्वरले मण्डलीद्वारा काम गर्दै हुनुहुन्छ। उहाँका प्रार्थना गर्ने मण्डलीहरूद्वारा, प्रचार गर्ने मण्डलीद्वारा औ असल काम गर्ने मण्डलीद्वारा। तर यो रहस्य चाहिँ परमेश्वरमा लुकिएको छ। अब ख्रीष्टको आगमनको यो पहिलो घटना औ चर्चा गर्न लागेको दोस्रो घटनाको बीचमा पनि अर्को गोप्य कुरो छ जो परमेश्वरले लुकाएर राख्नु भएको छ। पहिलो गोप्य कुरो थियो उहाँको मण्डली स्थापना, यस पृथ्वीमा ख्रीष्टको शरीर। अब दोस्रो गोप्य कुरो हो उहाँको मण्डलीलाई पृथ्वीबाट हटाइनु, अथवा धेरै मानिसहरूले यसलाई भन्छन् ऱ्याप्चर। सायद यसभन्दा असल बाइबलीय भाषा चाहिँ मण्डली उठाइ लैजानु हुनेछ। मसँग पहिलो थिस्लोनिकीको 4 अध्यायलाई हेर्नुहोस्। पहिलो थिस्लोनिकी 4 अध्याय हामी 13वां पदबाट सुरु गर्नेछौँ। यसले भन्छ, तर हे भाइ हो, मरिजानेहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ कि आशा नहुने अरू बाँकीहरूले जस्तो शोक नगर। अब जब तिनले सुती गएकाहरूका बारेमा चर्चा गर्छन्, बाइबलले मृत्यु शब्दको प्रयोग गरेको छ। जब लाजरस मरे, येशूले तिनलाई सुतेका छन् भनेर सम्बोधन गरे। उहाँले भन्नुभयो, सुन है, संसारमा भएका मानिसहरू जस्तो शोक नगर, जसको कोही प्रियजन मरिजाँदा शोक गरिदिने उद्धारकर्ता छैन। जब कोही परमप्रभुमा मर्छन् तिनीहरू उत्तीर्ण हुन्छन्। मित्र, पावल प्रेरितले भनेका छन्, जिउनु चाहिँ ख्रीष्ट हो अनि मर्नु चाहिँ लाभ। गएर ख्रीष्टसँग हुनु चाहिँ धेरै नै राम्रो हो। प्रभुमा मर्नेहरूका निम्ति तपाईँ दुखित हुन पर्दैन मेरा मित्र, तिनीहरू त स्वर्गलोकमा छन्।
तिनीहरू प्रभुको उपस्थितिमा रहेका छन्, तिनीहरूले सके पनि फर्केर आउन चाहँदैनन्। अब हाम्रो पक्षमा चाहिँ त्यहाँ रित्तोपन हुनेछ, सम्झना मात्र रहनेछ अनि शोक गर्ने एउटा स्वाभाविक प्रक्रियाबाट भएर जानेछौँ। तर यो चाहिँ हाम्रो निम्ति हो, उनीहरूका निम्ति होइनन्। तर सिक्काको अर्को पक्षमा जो आशाविहीन मर्दछन्, कहानी अर्कै हुन्छ। तर जो प्रभुमा मर्छन् मित्र, तिनीहरूलाई फाइदा हुन्छ। तर थाहा छ, अहिले चाहिँ जो हामी देख्छौँ त्यसभन्दा अरू धेरै कुरा छ। वास्तवमा भनौँ भने तपाईँले मलाई देख्न पनि सक्नुहुन्न। म एक आत्मिक प्राणी हुँ जो परमेश्वरको स्वरूपमा सृजिएको छु। म यस शरीरभित्र जिउने गर्छु। यो मेरो घर हो। यो शरीर सजीव छ कारण म यसभित्र छु। तर एक दिन यदि येशूले विलम्ब गर्नुभए मृत्युद्वारा म यो शरीरलाई त्याग्दछु। यो त डेरा मात्र हो। अर्थात् अहिले यो खोल यो सजीव छ अनि यो सजीव म यसभित्र भएको कारण मात्र छ। यसकारण तपाईँले यो खोल उठाउनुहोस्, यस्तो हुन्छ। अहो बेलेसको खोल, बिचारा हेर न बेलेस त, अहो बिचारा। पर्खनुहोस् है, यो खोल सजीव छैन कारण म त्यहाँ छुइनँ। यो त केवल मेरो डेरा हो। अनि मित्र, त्यो दिन आउनेछ जब मैले मेरो शरीरलाई छोड्न पर्छ अनि अनन्तकालमा पाइला टेक्नुपर्छ। म यो डेरालाई यहीँ छोडिराख्छु। तर म अझ पनि जीवित नै हुन्छु, कारण जब म स्वर्ग जान लागेको हुन्छु, तपाईँ वरपर हुनुहुन्छ भने मेरो निम्ति शोक नगर्नुहोस्, त्यो त एक महिमित दिन हुनेछ। तर जान्नुहुन्छ, यो संसार, यसका सबै आनन्दहरू, सबै ऐश्वर्यहरू, यस संसारमा भएका सबै असल थोकहरू, ती सबै आउनेवाला संसारका प्रतिबिम्ब मात्र हुन्। जब कुनै विश्वासी प्रभुमा मर्दछन् मेरा मित्र, उनीहरू त्यो जग्गामा जान्छन् जो अवर्णनीय छ। यो जग्गालाई साँच्चै नै वर्णन गर्ने यस संसारमा कुनै शब्द छैन। तिनले भने झैँ तिमीहरू अजान नहौ, आशा नभएकाहरूले जस्तो शोक नगर। त्यसपछि तिनले बढेर 14 पदमा यसो भन्छन्, जो तपाईँहरूले मसँग हेर्न सक्नुहुन्छ। उनी भन्छन्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनः आगमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। 16 पद, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसँग स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडी गएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कोलाई यी वचनले सान्त्वना देऊ। मित्र, त्यस दिन आउँदैछ जब ठुलो शब्द र तुरैको आवाज सुनिनेछ अनि जो अघिबाटै मरिसकेका छन् अनि तिनीहरूका पार्थिव शरीर पृथ्वीमा राखिएका छन्, तिनीहरूको आफ्नो शरीरसँग पुनर्मिलन हुनेछ। तर त्यो त्यही शरीर हुने छैन मित्र, यो एक पुनरुत्थित शरीर हुनेछ। उहाँको महिमित शरीर जस्तै एक महिमित शरीर हुनेछ। त्यसपछि हामीहरू पनि उनीहरूसँगै उठाइनेछौँ, उनीहरू अनि प्रभुलाई आकाशमा भेट्नलाई, ताकि हामी पनि सर्वदै प्रभुसँग हुनेछौँ।
एन्सर्स विथ बेलेस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। बेलेसले उहाँको सन्देशको दोस्रो भाग अर्को हप्ता ल्याउनुहुनेछ।
अहो, आजको कार्यक्रममा नै आजको सन्देशलाई सिद्ध्याउने समय भए पनि हुने थियो, ताकि अर्को पालि अन्य कुराहरूमा हामी चर्चा गर्न सक्ने थियौँ। तर भएन, अहिले म छड्केर एउटा सानो भिडियो देखाउन चाहन्छु जसमा परमेश्वरलाई जान्ने बारेमा मैले बनाएको थिएँ। म ठान्छु तपाईँले यो बडो चाखलाग्दो अनि आवश्यक पाउनुहुनेछ। लौ हेरौँ। मित्र, थाहा छ हामीहरू सबैमा एउटा सामान्य गुण छ जस्तो मलाई लाग्छ। वास्तवमा हामी यसो गर्दैनौँ भन्छौँ, तर हामी गर्दछौँ। हामीले हामी भित्र भएको त्यो रित्तो स्थानलाई सधैँ नै भर्ने कोसिस गरिरहेका हुन्छौँ। जान्नुहुन्छ, जहाँसम्म मलाई याद आउँछ, मैले परमेश्वरको खोजी गरिरहेको थिएँ भन्नै पर्दा मेरी आमाले मलाई बताउँथिन् कसरी तिनी निश्चित थिइन् कि एक दिन म बढेर पास्टर बन्नेछु, कारण सधैँ मैले परमेश्वरकै बारेमा सोधिरहेको हुन्थेँ। मलाई थाहा थिएन परमेश्वर को हुनुहुन्छ अथवा म के खोजिरहेछु भनेर, तर अघिका कुराहरू सम्झेर ल्याउँदा केही नभएको जस्तो चाहिँ मलाई लाग्ने गर्थ्यो। औ मैले यो अन्तस्करणको खाली ठाउँलाई भर्ने कोसिस गरिरहेको हुँदथेँ। मैले ड्रग्स तथा यौनद्वारा कोसिस गरिरहेको हुन्थेँ, मदपानद्वारा कोसिस गरिरहेको हुन्थेँ। अनि जान्नुहुन्छ, मानिसहरूले आफै आफ केही नभएको कुरा थाहा पाउँछ। त्यहाँ त्यो पजल खेलको एउटा टुक्रा जोड्नलाई नमिलेको जस्तो मानिसहरूले यो रित्तो जग्गालाई ड्रग्स, मदपान, यौन सम्बन्धले भर्न खोज्छ अथवा धेरै कुराहरू थुपारेर भर्न चाहन्छ वा मानिसहरूलाई सहायता गर्न असल कामहरू गरेर, जो चाहिँ एक आदर्श कुरो हो, तर यसले पनि त्यो रित्तो स्थानलाई भर्न सक्दैन। म ठान्छु त्यो अन्तस्करणमा भएको रित्तो स्थान चाहिँ परमेश्वरको आकार भएको प्वाल छ। हेर्नुहोस् मित्र, हामी चाहिँ हाम्रा सृष्टिकर्तासित हिँड्न वा बोल्नलाई बनिएका हौँ। जान्नुहुन्छ, परमेश्वर कुनै एक धारणा वा विचार मात्र हुनुहुन्न, उहाँ एक व्यक्ति हुनुहुन्छ। बाइबलले बताउँदछ हामीहरू परमेश्वरको स्वरूप अनि उहाँकै प्रतिरूपमा बनिएका छौँ। तर समस्या चाहिँ एउटा कुरा छ जसलाई पाप भनिन्छ, अनि पापकै कारण मानिसहरू परमेश्वरबाट अलग भएका छन्। अब हेर्नुहोस्, परमेश्वर पवित्र हुनुहुन्छ अनि धर्मी हुनुहुन्छ, अनि यस्तो परमेश्वर पापमय पुरुष तथा स्त्रीसँग घनिष्ठ सम्बन्धमा आउने कुनै तरिका छैन, कारण उहाँको धार्मिक स्वभावले पापको न्याय हुन पर्ने माग गर्दछ। तर परमेश्वर प्रेम पनि हुनुहुन्छ, अनि उहाँको प्रेमिलो स्वभावको कारण उहाँले हाम्रो वास्ता नराख्न सक्नुहुन्न, उहाँले हाम्रो पापको वास्ता नराख्न सक्नु भएन, औ उहाँ हामीलाई ध्यान नदिन सक्नुहुन्न। अब हामी हराएको अवस्थामा उहाँसम्म पुग्न सकेका थिएनौँ, तब उहाँले हामीहरूलाई भेटाउनुभयो अनि आफ्नै पुत्र येशूलाई पठाउनुभयो। येशूको जन्म एउटा कन्याबाट भए, एक पापरहित जीवन बिताउनुभयो अनि उहाँ कुनै खानदानी परिवारमा जन्मनु भएन, कुनै शक्तिशाली राजनीतिज्ञको घरमा जन्मनु भएन। उहाँ एक गरिब सिकर्मी औ तिनकी तरुनी पत्नी कहाँ जन्म लिनुभयो। 30 वर्षको उमेरसम्म उनले एउटा अप्रसिद्ध जीवन जिउनुभयो। त्यसपछि सेवाकाईमा पसेर उहाँले परमेश्वर कस्तो हुनुहुन्छ भनेर मानिसहरूलाई बताउनुभयो। जब येशूले परमेश्वरको बारेमा बताउनुभयो, उहाँले टाढो अलग्गै रहने वास्ता नराख्ने त देखिँदैन थियो, तर उहाँ नजिकमा हुनुहुन्थ्यो। उहाँले परमेश्वरलाई प्रेमिलो पिता भनेर सम्बोधन गर्नुहुन्थ्यो, जो हाम्रो जीवनमा हर विषयमा सामेल बन्न चाहनुहुन्थ्यो। यो यस्तो कुरो थियो जो मानिसहरूले कहिले सुनेका थिएनन्। मानिसहरू हरेकले वचनलाई पक्रेर राख्दथे अनि उहाँले आश्चर्यकर्म गर्नुहुन्थ्यो। मरेकालाई बिउताउनु भयो, रोगीलाई चङ्गाई गर्नुभयो। परमेश्वर प्रेमिलो हुनुहुन्छ अनि मानिसहरूलाई सहायता गर्न चासो राख्नुहुन्छ भनेर देखाउनुभयो। तिनीहरूका चोटहरूमा, तिनीहरूका समस्याहरूमा, तिनीहरूका सङ्कष्टहरूमा। अनि थाहा छ, यति धेरैले येशूलाई पछ्याउन लाग्दा भिड बढेर ठुलो भयो औ धार्मिक अगुवाहरू उहाँसँग अति नै ईर्ष्यालु बनेर तिनीहरूले येशूलाई लगेर झुटो मुकदमा चलाए, क्रूरता साथ उहाँलाई कुटे औ अन्तमा क्रुसमा चढाए। तर यी सबै त परमेश्वरको योजनाको अंश थियो, कारण जसै येशू ख्रीष्ट परमेश्वरको पुत्र क्रुसमा स्वर्ग र पृथ्वीको बीचमा झुन्डिनु भएको अवस्थामा हुनुहुन्थ्यो, परमेश्वरले वास्तवमा नै तपाईँ अनि मेरो पापको दण्ड उहाँमाथि हालिदिनुभयो अनि हाम्रो पापको भार मुनि उहाँ मर्नुभयो। उहाँ हाम्रो सिद्ध प्रतिनिधि बन्नुभयो। हाम्रो सट्टा निर्दोष, अधर्मीको सट्टा धर्मी बन्नुभयो, अपवित्रको सट्टा पवित्र। उहाँ राजी खुसीले क्रुसमा जानुभयो औ हाम्रो पापको मूल्य क्रुसमा चुकाउनुभयो। थाहा छ, म ठान्छु यो त हृदयले लिन सक्ने भन्दा ठुलो कुरो छ। यशैयाको पुस्तकमा उहाँले आफ्नो प्राणलाई पापको बलिदान दिनुभयो भनेका छन् अनि मानव जातिलाई छुटकारा दिन उहाँ कुन हदसम्म जानुभयो, सायद यो अनन्तकालमा गएर पनि हामीले बुझ्न सक्दैनौँ होला। परमेश्वरले अनन्त न्यायको मागलाई पुरो गरेर येशूलाई तेस्रो दिनमा मरेकाबाट बिउताउनु भयो अनि बाइबलले यसरी बताएका छन् कि यदि तपाईँले यो विश्वास गर्नुहुन्छ अनि उहाँलाई प्रभु भनेर स्वीकार्नुहुन्छ भने, औ फेरि यो प्रभु शब्द चाहिँ कुनै मन्त्रको शब्द होइन अथवा कुनै थेगो पनि होइन, यसको अर्थ मालिक हो। यसको अर्थ म मेरो स्वतन्त्र जिउने अधिकारलाई त्याग्न र तपाईँको अधिकार मुनि आउन तयार छु। अनि जब म आफ्नो भरोसा बौरी उठ्न भएको येशूमा राख्नेछु र उहाँलाई प्रभु भनी पुकार्नेछु, तब म भन्नेछु, येशू मेरो जीवनको, मेरो हृदयको, मेरो भविष्य औ भूतकाल, वर्तमान र भविष्य तपाईँमा समर्पण गर्न तयार छु। तब उहाँले हामीलाई परमेश्वरसँग एउटा सम्बन्धमा जोड्नुहुनेछ जसलाई बाइबलले उद्धार भनेका छन्। हो, म यो कुरो बताउँदैछु, उहाँलाई चिन्न सक्नुहुनेछ। तपाईँले त परमेश्वरसँगै हिँड्न बोल्न पर्ने हो। अनि सुन्नुहोस्, धेरै पैसा रुपियाँले तपाईँको हृदयमा रहेको रित्तो स्थानलाई भर्न सक्दैन। जीवनमा अति अति नै जोखिमपूर्ण खेलहरूले पनि तपाईँको हृदयको त्यो रित्तो जग्गालाई भर्न सक्दैन। तपाईँ एकजनादेखि अर्को मानिस कहाँ जानुहोस्, अर्को पत्नी ल्याउनुहोस्, नयाँ पतिसँग जानुहोस्, नयाँ सङ्गिनी ल्याउनुहोस्, यी सबैले त्यो रित्तो जग्गा भर्दैन। परमेश्वरसँग बातचित गर्न पर्ने हो। अनि म ठान्छु उहाँले तपाईँसम्म पुग्न चाहँदै हुनुहुन्छ। मेरो जीवनबारे त जान्नु नै हुन्छ। म नराम्रो घतले ड्रग्सको कारण लथालिङ्गै भएको थिएँ। लागु पदार्थ र मदपानको ठुलो समस्या थियो। वास्तवमा धेरै वर्षसम्म म कहिले सज्जन हुन सकिनँ। अनि अन्त्यमा म एउटा बाटो छेउको मिसन घरमा पुगेँ अनि त्यस घरमा तिनीहरूले येशू ख्रीष्टको बारेमा कुरा गर्दो रहेछ औ मैले प्रभुलाई आफ्नो जीवन दिएँ। जुन रात मैले यसो गरेँ, मानिसहरूले ममा आफ्ना हातहरू राखे, मेरो निम्ति प्रार्थना गरिदिए अनि मेरा सबै आदतहरूबाट मैले छुटकारा पाएँ। अनि परमेश्वरले मेरो जीवनलाई बदलाइदिनु भयो। मैले येशू ख्रीष्टलाई मेरो जीवनमा निम्त्याएँ, कुनै उपकरण जस्तो मात्र गरेर होइन। लौ, अब म आइतबार गिर्जा जानेछु, कारण मैले येशूमा यस्तो समर्पण गरेको छु। यो सम्पूर्ण समर्पण थियो। अनि परमेश्वरले नै यस्तै चाहनुहुन्छ। उहाँले सम्पूर्ण समर्पण खोज्दै हुनुहुन्छ, तपाईँको व्यस्ततामाथि वा व्यस्त तालिकामा केही थप्ने मात्र होइन। साँच्चै यस्तो, हे परमेश्वर, म मेरो जीवनको तालिका, मेरो जीवन नै समर्पण गर्छु। मेरो निम्ति पूर्ण मूल्य चुकाउनु भएको छ, तपाईँले सबै कुरो गर्नुभएको छ, औ म पनि तपाईँलाई सबथोक दिनेछु। तब यो साहसिलो यात्रा सुरु हुन्छ। परमेश्वरसँग हिँड्नु बोल्नु एक अद्भुत विषय हो। अनि यस घडी तपाईँले मलाई हेर्दै हुनुहुन्छ होला औ सोच्दै हुनुहुन्छ होला, अब मैले के गर्ने, मेरो त तिम्रो जस्तो कहानी छैन, मैले ड्रग्स लिएको छैन, थाहा छ मैले यो गरिनँ त्यो गरिनँ। ठिकै छ, हामी सबैको वा संसारमा सबैको एउटै आवश्यकता छ। मैले युनाइटेड स्टेटको मध्यम भागबाट एउटी गाउँले ठिटीलाई बिहे गरेँ। तिनी सधैँ आफ्नी शिक्षिकाको सबैभन्दा प्यारी थिइन्। जीवनभर कहिले चुरोट पिएनन्। तिनी म जस्तो व्यक्तिको ठिक विपरीत थिइन्। तर एक दिन तिनले थाहा गरिन् तिनलाई पनि उद्धारको आवश्यक रहेछ। जस्तो मलाई एउटा उद्धारकर्ता चाहिएको थियो, त्यस्तै तिनलाई पनि चाहिएको थियो। तिनले येशू ख्रीष्टलाई आफ्नो प्रभु मानेर अँगाली औ तिनको जीवन बदलियो। तपाईँ पनि मेरो पत्नीकै श्रेणीमा होला। मेरो पत्नी भएकै स्थानमा तपाईँ एक इमान्दार नागरिक होला जसले सही कुरा मात्र गर्न चाहन्छ। मानिसहरूलाई छक्याउनुहुन्न, कर तिर्ने कुरामा इमान्दार हुनुहुन्छ। तर यी सबै हाम्रा सुकर्महरूले हामीलाई बचाउँदैन। उद्धार विश्वासद्वारा अनुग्रहद्वारा मिल्छ, कामबाट होइन, नत्र त कुनै मानिसले घमण्ड गर्नेछ। हाम्रा जति नै असल कर्महरूले हामीलाई परमेश्वरसँग मिलाप गराउन सक्दैन। सक्ने भए त येशू व्यर्थमा मर्नुभयो। यसकारण चाहे तपाईँ मेरो श्रेणीमा हुनुहोस्, तपाईँले धेरै खराब कामहरू गर्नुभएको छ औ बडो जङ्गली जीवन बिताउनुभयो वा तपाईँ मेरो पत्नी जस्तै हुनुहुन्थ्यो र तपाईँले जीवनमा सबै कुरा सही गर्नुभए पनि हामी सबैलाई उद्धारकर्ता चाहिन्छ। तपाईँको हृदयको रित्तोपन यसैले मात्र भरिन्छ। अब तपाईँ जहाँ हुनुहुन्छ, जेसुकै गर्दै हुनुहुन्छ, केही क्षण निकालेर मतर्फ आफ्नो अविभाजित ध्यान दिनुहोस्, यो मुख्य छ। मलाई लाग्दैन तपाईँहरूले मलाई यति लामो सुन्नुहुने तथा हेर्नुहुने थिएन यदि कसै गरेर परमेश्वर तपाईँको हृदयमा नबोल्नु भएको भए। उहाँ एउटै प्रार्थनाको दूरीमा हुनुहुन्छ। म तपाईँहरूलाई परमेश्वरलाई बताउनलाई केही शब्दहरू दिनेछु। अब यी शब्दहरू पछि इमान्दार हृदय छैन भने सबै शून्य बराबर हुनेछ। तर यसको पछि इमान्दार हृदयले आफ्नो अन्तस्करणबाट यी शब्दहरू बोल्नुहुन्छ भने परमेश्वरले तपाईँलाई भेट गर्नुहुनेछ भनेर म विश्वास गर्छु। हुनसक्छ तपाईँले यस्तो कुरो पहिले कहिले नगरेको हुनसक्छ। लौ उहाँ कहाँ जाउँ, परमेश्वरसँग बोलाउँ। यदि तपाईँले कुनै समय परमेश्वरसँग भेट गर्नुभएको तर अहिले पछि हटिजानु भएको छ, म तपाईँलाई मसँगै प्रार्थनामा निम्त्याउँछु। उहाँका फर्किआउनलाई तपाईँले आफ्नो हात छातीमा राख्न सक्नुहुन्छ। लौ परमेश्वरसँग बोलाउँ। यदि चाहनुहुन्छ भने तपाईँले मेरो पछि पछि चर्को स्वरमा भनेको म चाहन्छु, हे परमेश्वर। लौ भन्नुहोस् चर्को स्वरमा, तपाईँका कानहरूले आवाज सुन्न सकोस्। हे परमेश्वर, म यस घडी तपाईँकहाँ आउँछु। मेरो सारा हृदयले म विश्वास गर्छु येशू ख्रीष्ट तपाईँको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छु। मेरा पापहरू उठाउनलाई उहाँ क्रुसमा मर्नुभयो भनेर विश्वास गर्छु। येशू, तपाईँ मेरो निम्ति क्रुसमा जानुभएको निम्ति धन्यवाद। मेरो पुरा मूल्य चुकाउनु भएको निम्ति धन्यवाद। तपाईँ मरेकोबाट बिउताउनु भयो भनेर म विश्वास गर्छु र प्रभु येशू अब मेरो जीवनमा आउनुहोस् अनि जहाँ लैजानुहुनेछ म जानेछु। म जो छु र ममा जे जति छ तपाईँको हातमा सुम्पनेछु येशू। अनि आजदेखि उसो तपाईँ मेरो प्रभु हुनुहुन्छ। आमेन।
एन्सर्स विथ बेलेस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।